मेरो भूमिकाको बारेमा भन्नुपर्दा यो सिनेमामा एउटा वेल एजुकेटेड केटा जो काम गर्दैन र कामको खोजीमा पनि छ, त्यस्तो खालको केटा, he falls in love with a girl, एकजना केटीसँग मायामा पर्छ र त्यो मायाको त्यसमा चाहिँ जुन पर्ने बाधा अवरोधहरूलाई छल्दै अगाडि जाँदाखेरि जुन एउटा क्यारेक्टरको चाहिँ, I don't know how to explain it, but it's a romantic action film. It's a romantic action film, and yeah, my director said don't flash any story right now, so I won't say it. र मेरो भूमिकाको बारेमा भन्नुपर्दाखेरि it's a well educated guy who fight for his love. यति नै भन्न चाहन्छु म।
अधिकारीको यो हाम्रो फर्स्ट मुभी अनि मुभीको बारेमा या अब त्यो त वैशाख 31 गते हलमै गएर थाहा पाउनुहुनेछ। In short, if I have to say, I'll say like यो मुभी, यो प्रोजेक्टलाई अधिकारी ब्रदर्सको मात्र नभएर, स्काई मुभिजको मात्र नभएर मैले आफ्नो पर्सनल, मेरो आफ्नै पनि प्रोजेक्ट हो भनेर आफ्नो टाइम, एफर्ट, मेहनत, लगन, भएभरको एनर्जी लगाएर यसमा आफ्नो 100% दिएको छु। सो हजुरहरूको सामु आज हाम्रो ट्रेलर अनि गानाहरू रिलिज गर्नेछौँ र अफिसियली let's चाहिँ हामीहरूको यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ नि पहिलो पाइला हुनेछ।
अफकोर्स हामी होलीमा पनि सँगै नाच्यौँ। हाम्रो होलीमा एक्चुअली हामीले प्रमोसन पनि गरिरहेको थियौँ। सो हामीले हाम्रो फिल्मको टाइटल गीतमा नाचियो, मैले उसलाई उठाएँ, बोकेँ, तर actually yeah, we are good friend.
त्यो गसिप आएको थियो अस्ति।
So अनि यो सिनेमाको प्रमोसन पनि भएको हुँदाखेरि हामीले त्यो गरेको।
तपाईँले त रेखा थापालाई पनि बोक्नु भएको थियो। मनिषकालाई सोध्न चाहन्छु, कस्तो भयो? रेखा थापालाई पनि बोक्नु भएको थियो, उहाँले तपाईँलाई बोक्दा चाहिँ कस्तो फिल भयो? उहाँको जेलसी भयो कि मलाई बोक्ने ठाउँमा रेखालाई बोकिरहनु भएको थियो?
ए वेल, हजुर, त्यो उहाँको कुरा हो, तर मलाई बोक्दा कस्तो फिल भयो हजुरले सोध्नुभयो, त्यो चाहिँ एक्चुअली हामीले पछाडि पोस्टर हेरेर नै सेम पोज गरौँ न त भनेर गरेको हो।
जेलस भएन भन्नु खोजेको।
Jealous, no, no.